अमेरिकी नीति र राष्ट्रपति डोनाल्ड ट्रम्पको चर्चा विश्वभर भइ नै रहन्छ। ट्रम्पले जुन प्रकारले आफ्ना नीतिहरू हरेक दिन जसो बदलिरहन्छन्, त्यो हरकोहीका लागि कुनै पहल जस्तै बन्ने गरेको छ। ट्रम्पले सार्वजनिक गरेका घोषणा वा नीतिहरूको कसरी सामना गर्ने भनेर देशहरूले सोच्न नभ्याउँदै उनले त्यसमा ट्विस्ट गरिदिइसकेका हुन्छन्। ट्रम्पको यो बानी र व्यवहारले देशहरूलाई आफ्नो रणनीति र अडान लिन पनि अलमल पार्ने गरेको छ। यस्तोमा अहिले फेरि उनको एक पुरानो अडियो सार्वजनिक भएको छ, जसले एकपटक फेरि विश्वको ध्यान खिचेको छ, तर त्यो गम्भीरता नभई ठट्टाको विषय बनेको छ। अहिले अमेरिकामा चर्चा उनको पुरानो अडियोको भइरहेको छ, जुन सन् 2024 को हो, जति बेला उनी राष्ट्रपति थिएनन्। एक प्राइभेट डोनर्सका साथ भएको मिटिङमा डोनाल्ड ट्रम्पले यस्ता यस्ता दावी गरिरहेका सुनिन्छन्, जुन असम्भव मात्रै होइन, हाँसोको विषय बनेको छ। 2024 को ट्रम्पको सो अडियो सुन्दा र त्यसलाई आजको परिस्थितिमा जोडेर हेर्दा तपाईलाई पक्कै पनि हाँसो लाग्नेछ। उनी सो अडियोमा रुसको राजधानी मस्को र चीनको राजधानी बेजिङमा बमको धमाका गर्ने धम्की दिइरहेका सुनिन्छन्। सीएनएन को रिपोर्टका अनुसार यो लिक भएको अडियोमा ट्रम्पले एक फन्ड रेजर इभेन्टमा भनेका छन्, मैले पुटिनसँग भने, यदि तपाईले युक्रेनमा हमला गरिराख्नु भयो भने त म मस्कोमा बम खसालेर त्यसलाई सखाप बनाइदिन्छु, मसँग कुनै विकल्प छैन। त्यसपछि उनले भनेका छन् कि पुटिनले उनको कुरालाई पूर्ण रूपमा त मानेनन्, तर उनलाई त्यसमा 10% भने विश्वास गरे। यही अडियोमा ट्रम्पले अर्को पनि दावी गरेका छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङलाई पनि धम्की दिएको भनेका छन्। उनले भने, ताइवानमा हमलाको स्थिति बन्यो भने बेजिङमा पनि बमबारी गर्न सकिन्छ। यसमा अगाडि उनले स्वयं भनेका छन् कि सीले सोचे होला म पागल हुँ, तर पछि कुरा सामान्य भए। यो कुरा त्यति बेलाको हो जति बेला उनी राष्ट्रपति थिएनन्, तर उनले सो बेला के दावी गर्थे भने यदि जो बाइडेनको स्थानमा उनी कुर्सीमा भएका भए त युक्रेन रुसको लडाई उनले क्षणभरमा रोक्ने थिए वा यो लडाई सुरु नै हुँदैन थियो भन्ने सम्मको दावी उनले गर्ने गरेका थिए। यद्यपि उनको यो दावी अहिले करिब करिब फेल नै भइसकेको छ, किनभने रुस युक्रेन बीचको लडाई रोकिने नामै लिएको छैन, बरु उनले आफै यी दुई देशलाई धित मरुन्जेल लडाई गर्न दिनुपर्ने बताउन थालेका छन्। यद्यपि उनले युद्धविरामका लागि प्रयास नगरेका होइनन्, तर सबै असफल रहेका छन्। पहिला पुटिनको प्रशंसा गर्ने, उनलाई मित्र भन्ने, आफूले भनेको पुटिनले मान्ने बताउने गरेका ट्रम्प अहिले भने पुटिनलाई खराब भन्न थालेका छन्। मंगलबार पनि उनले यो मुद्दामा आफ्नो असन्तुष्टि जनाउँदै पुटिनका कुराहरू बेवकुफको जस्तो हुने बताए। उनले पुटिनलाई मन पराउन छोडेको पनि बताए, किनभने उनी युक्रेन युद्ध अन्त्य होस् भन्ने चाहन्छन्, तर पुटिनले त्यसो हुन नदिएको उनको आरोप छ। यसबीच लिक भएको उनको पुरानो बयान न्युयोर्क र फ्लोरिडामा 2024 को फन्ड रेजरहरूको अडियो टेपमा छ, जसलाई पत्रकार जोस डसी, टायलर पेजर र इसाकले आफ्नो किताब 2024 मा उजागर गरेका छन्। यो टेप पहिला भने सार्वजनिक भएको थिएन, तर ट्रम्पले नै सभाहरूमा आफ्नो आक्रामक विदेश नीतिको चर्चा गरे र दावी पनि गरे कि यदि उनी बाइडेनका स्थानमा राष्ट्रपति भएका थिए भने युक्रेन र गाजामा युद्ध नै हुँदैन थियो। ट्रम्पले फन्ड रेजरमा डोनर्सबाट लाखौं डलरको माग गरिरहेका थिए। पहिला पनि उनको 2024 क्याम्पेनसँग जोडिएको कैयौं यस्ता खबरहरू आएका थिए, तर ट्रम्प क्याम्पेनका तर्फबाट यसमा कहिले पनि कुनै टिप्पणीहरू आएका छैनन्।